नेपाली कांग्रेसका अधिकांश नेताहरू यहाँको पक्षमा देखिएका छन्, तर केही चार पाँचजना नेताहरूले चाहिँ यो अलिकति प्रक्रिया मिलेन, उहाँले अलिक एकलौटी ढङ्गबाट अगाडि बढ्नुभयो भनेर विरोध पनि जनाउनु भएको छ। के छ यहाँको प्रतिक्रिया चाहिँ?
अब कांग्रेसमा मत विभाजन लोकतान्त्रिक विधिबाट उम्मेदवार छनौट चाहिँ प्रक्रिया मिलेन भन्नु भनेपछि उहाँ गैर कांग्रेस हो कि कांग्रेस भनेको नै उहाँले चाहिँ बहिष्कार गर्नुभएको छ। 8 जना मध्ये 5 जना उम्मेदवार छन् हैन, बहिष्कार गरेर एकजनाको पछाडि एकजना पनि कार्यकर्ता छैन नि त।
दर्शकबिन नमस्कार, म कीर्तबहादुर विष्ट। फागुन 21 गतेमा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिसकेपछि नेपाली कांग्रेसले 77 जिल्लामा चाहिँ सर्कुलर जारी गरेर प्रतिनिधि सभाका उम्मेदवारहरूको छनौटको प्रक्रिया अगाडि बढाइसकेको छ र यसै क्रममा केही दिन पहिला बैतडीमा चाहिँ प्रतिनिधि सभाको लागि प्रतिनिधि सभा सदस्यको लागि छनौट उम्मेदवार छनौटको काम सकिएको छ र सर्वसम्मतबाट बहुमतबाट चाहिँ नेपाली कांग्रेस बैतडीका सभापति तथा क्यानका अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अत्याधिक मतले चाहिँ विजय भएर प्रतिनिधि सभा निर्वाचनको लागि छनौट भइसक्नु भएको छ र छनौट भइसकेपछि उहाँको एजेन्डा के छ, उहाँको अब रणनीति के छ भन्ने विषयमा उहाँसँग हामी छोटो प्रतिक्रिया लिन गइरहेका छौँ। फुलबारी संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
यहाँ चाहिँ अत्याधिक बहुमतबाट बैतडीका अधिकांश नेताहरूले यहाँलाई चाहिँ अब प्रतिनिधि सभाको फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा अगाडि बढ्नुपर्छ, चुनावमा लड्नुपर्छ भनेर अत्याधिक मत दिएका छन्। के छ यस विषयमा यहाँको प्रतिक्रिया चाहिँ?
होइन, मैले त सर्वसम्मत रूपमै मलाई एकपल्ट बैतडी जनताबाट अनुमोदन हुने मौका दिनुहोस् भनेर मेरो आग्रह थियो र केही साथीहरूले इच्छा जाहेर गरे। इच्छा जाहेर गरेपछि जो चाहिँ केन्द्रको निर्देशन बमोजिम एउटा हाम्रो चाहिँ उम्मेदवार छनौट गर्ने एउटा समिति थियो। समितिले मलाई चाहिँ भनौँ न विश्वास गरेर पहिलो नम्बरमा मलाई पठाएको छ। मलाई लाग्छ
यहाँलाई यहाँ अत्याधिक मतले चाहिँ यहाँलाई अगाडि बढाएका छन्। अब यहाँ चुनाव लड्नुपर्छ, बैतडीको विकास गर्नुपर्छ भनेर नेपाली कांग्रेसका अधिकांश नेताहरू यहाँको पक्षमा देखिएका छन्, तर केही चार पाँचजना नेताहरूले चाहिँ यो अलिकति प्रक्रिया मिलेन, उहाँले अलिक एकलौटी ढङ्गबाट अगाडि बढ्नुभयो भनेर विरोध पनि जनाउनु भएको छ। के छ यहाँको प्रतिक्रिया चाहिँ?
अब कांग्रेसमा मत विभाजन लोकतान्त्रिक विधिबाट उम्मेदवार छनौट चाहिँ प्रक्रिया मिलेन भन्नु भनेपछि उहाँ गैर कांग्रेस हो कि कांग्रेस भनेको नै लोकतन्त्र हो। यदि सहमति हुँदैन भनेपछि बहुमतीय पद्धतिबाट गर र दुईजनाको मात्रै नाम पठाऊ, एकजना महिलासहित तीनजना पठाऊ, केन्द्रले स्पष्ट र 3 भन्दा 4 जनाको नाम केन्द्रमा आयो भने हामी त्यसमा चाहिँ छलफल गर्दैनौँ, त्यो फर्काइदिन्छौँ भनेर पत्र लेखेको छ। अब सहमति नहुने, हामी 7 देखि 8 जना, एक महिलासहित 8 जना थियौँ, सहमति नहुने र यो मत विभाजनमा मत सर्वेक्षणमा पनि सहभागी नहुनु भनेको उहाँको गैर लोकतान्त्रिक चरित्र हो। त्यस कारणले त्यहाँ चाहिँ मास जो चाहिँ मतदाताहरूले चाहिँ एकदम खुले रूपमा भनेका छन्, बैतडीको उम्मेदवार हामीले छनौट गर्नुपर्ने पाउँछ। सबै लामो 10-15 जनाको लिस्ट पठाएर केन्द्रमा गएर पुछारका मान्छेहरूले चाहिँ लबिङ गरेर होइन भनौँ न गणेश जीकै शिव भक्ति गरेर यसो यो चाहिँ बैतडी जिल्लालाई झुक्क्याउन पाइँदैन। ग्रासरुटमा हामी कांग्रेस कार्यकर्ताले जनताले मन पराएको मान्छेले उम्मेदवार हुन पाउनुपर्छ भन्ने अडानका साथ अधिकांश महिला दिदी बहिनीहरू र त्यो समितिका सबै मान्छेले यो गर्नै पर्छ मत विभाजन भनेपछि त्यसमा चाहिँ भएको यो कुनै अन्यथा होइन उहाँको भनाइ। किनभने उहाँ हाम्रो चाहिँ 81 जना उपस्थितिमा अब 8 जना चाहिँ बहिष्कार गर्नुभएको छ। 8 जना मध्ये 5 जना उम्मेदवार छन् होइन, बहिष्कार गरेर एकजनाको पछाडि एकजना पनि कार्यकर्ता छैन नि त होइन। 5 जना उम्मेदवारले बहिष्कार गर्दाखेरि जम्मा 8 जना, 73 जनाले एकदम चाहिँ
भनेपछि सिङ्गो पार्टी तपाईँको पक्षमा छ र उहाँहरू सिङ्गल उम्मेदवार मात्रै हो।
हो, उहाँहरूको जनमत छैन, अभिमत छैन, त्यो चाहिँ त्यो निर्णयले देखाएको छ। सिङ्गो पार्टी कांग्रेसको पक्षमा, चतुरबहादुर चन्दको पक्षमा होइन कि नेपाली कांग्रेस बैतडीलाई कसरी बलियो बनाउन सकिन्छ र अहिले ग्रासरुटमा अहिलेको आवश्यकता अनुसार समय सापेक्ष चाहिँ मलाई लाग्छ मलाई मन पराएको हुन सक्छ र म त्यो अवसर पायो भने म पुष्टि गर्न सक्छु। म कांग्रेसमा मात्रै होइन, म पहिला विभिन्न सङ्घ संस्था होइन, विभिन्न सङ्घ संस्था मैले चलाएँ। हाल नेपाल क्रिकेट सङ्घको पनि म केन्द्रीय अध्यक्ष छु र मैले चलाउँदै गर्दाखेरि म दिन काट्ने हिसाबले म बस्दैन, जहाँ पनि अध्यक्ष पद पायो होइन। म नेपाल शिक्षक सङ्घको बैतडीको अध्यक्ष हुँदाखेरि म अब्बलै किसिमले र अन्य पनि बैतडीका थुप्रै सङ्घ संस्थाहरूमा सोध्नुहोला, पद लिएपछि काम गर्नुपर्छ भन्ने एउटा अभिलाषा छ, भित्री आकाङ्क्षा छ र मलाई लाग्छ बैतडी जनताले यो अनुमोदन गरेपछि म त्यही अनुसार खरो रूपमा उत्रिन्छु भन्ने मलाई विश्वास छ।
अब जसरी यहाँ क्यानको अध्यक्ष पनि हुनुहुन्छ, जसरी क्यानको क्रिकेटमा यहाँको नेतृत्वमा विकास पनि भएको छ, देशव्यापी रूपमा चर्चा पनि भएको छ, यसै तरिकाले यहाँ प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भइसकेपछि बैतडीको विकासमा पनि क्रिकेटको जस्तै विकास हुन्छ।
बैतडी विकास त त्यसकै लागि हामी पैदा भएको जस्तो लाग्छ, किनभने राजनीतिमा लागिसकेपछि बैतडी मात्रै होइन, समग्र मैले विज्ञता हासिल गरेको शिक्षा क्षेत्र, खेल क्षेत्रलाई एउटा दिशानिर्देश गर्न सक्छु। आफूले हस्ताक्षर गर्ने ठाउँमा पुग्यो भने, आफूले निर्णय गर्ने ठाउँमा पुग्यो भने म यो चेन्ज गरेर देखाउन सक्ने मलाई यो भित्रबाट भनौँ न एउटा आत्मबल छ। म यसका लागि म सबैलाई विश्वास दिलाउन चाहन्छु। मौका दिनुभयो भने म चाहिँ प्रश्न उठाउने ठाउँ दिन्न।
अब अन्तिम प्रश्न, जुन थोरै जुन एउटा उहाँको पक्षमा नेता छैनन् तर पनि उहाँले यो लोकतान्त्रिक प्रक्रिया भएन एकलौटी ढङ्गबाट भन्ने जुन उहाँहरूको आरोप छ, अब यहाँ निर्वाचनमा होमिँदै गर्दाखेरि सबै नेता कार्यकर्तालाई मिलाएर लग्नु पनि यहाँको दायित्व हो, कसरी मिलाउनुहुन्छ उहाँ?
उहाँलाई आग्रह हो कि लोकतान्त्रिक पद्धतिलाई मान्नु पर्यो, होइन निर्वाचन हो, उहाँहरू सबै पार्टीको लिडरहरू हुन्थ्यो र सबै अधिवेशनबाट जितेर या हारेर, जितेका पनि हारेका थिए, त्यहाँ चाहिँ चुनाव स्वीकार हुने अनि यहाँ यसमा चाहिँ छनौटमा स्वीकार नहुने भन्ने हुँदैन। यो काङ्ग्रेसको एउटा के हो भनेपछि एकदमै चाहिँ सुन्दर पक्ष लोकतन्त्रको भनेको निर्वाचन हो। निर्वाचनबाट कोही पराजित हुँदैन। जनताले कसलाई एक नम्बरमा चुज गर्यो, कसलाई अहिले दुई नम्बरमा, कहिले अहिले कसलाई रेस्ट गर भन्यो, त्यो कुरालाई बुझिदिनुपर्छ। यो चाहिँ उहाँहरूको के छ भने अर्को पालि म जनताले कार्यकर्ताले मलाई अहिले के चुज गरेन, कार्यकर्ताको मन जित्नका लागि मैले प्रयास गर्नुपर्छ भन्ने किसिमले उहाँले अगाडि बढ्नु। मलाई लाग्दैन उहाँहरू चाहिँ काङ्ग्रेसको जिम्मेवार नेता भएको हुनाले काङ्ग्रेस विरुद्ध जान सक्नुहुन्न, जानु हुँदैन। तर यो प्रक्रिया चाहिँ गैर लोकतान्त्रिक उहाँले भन्नुहुन्छ भनेपछि उहाँको आचरण चाहिँ काङ्ग्रेस आचरण होइन भन्ने कुरा मैले हुँदा गरे पुनः पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले जति यो कुरालाई गलत प्रचार गर्दै हुनुहुन्छ तपाईँको हाइट घट्दैछ। बैतडी जनताले तपाईँहरूप्रति अविश्वास गर्दैछ भन्ने कुरा स्पष्ट रूपमा देखिएको छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you.